हेलो नमस्ते वाट्स विश्ववासी पाण्डे फ्रम बनकट्टा। अनि अहिले चाहिँ चट्टापारामा चाहिँ अब थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला म कहाँ जाँदैछु भनेर। दिदीको घर जाँदैछु म चाहिँ, सुनौल होइन, सुनौल जाँदैछु म चाहिँ। त्यही हो, अब तपाईँहरूलाई त्यो चाहिँ भित्री भित्री बाटो जाँदैछु म चाहिँ, चौडासम्म भित्री भित्री बाटो जान्छु। चौडापछि चाहिँ नहिँड्न पर्छ होइन गाइजहरू स्पिडमा। चौडापछि चाहिँ बाटो कस्तो हो, धेरै पछि जाँदैछु होइन। त्यही हो, अब तपाईँलाई चाहिँ त्यही हो बाटोमै भेट्छु है त। म धेरै भ्लग बनाउन्न आज, किनभने हल्का लङमा हिँडिरहेको म चाहिँ। यहीँदेखि लङ भनेको लगभग 40-50 किलोमिटर त यहाँदेखि छ होला होइन। अब त्यही होला। साइकलले त्यति धोका नदेऊ, साबा चाहिँ गरिरहेको छ, सुन्न सक्नुहुन्छ। यसलाई यस्तो हो यसको इलाज। ओए ओए ओए, अगाडिको ब्रेक हान्ने जस्तै भइहाल्यो, सकात नाश हुन्छ। त्यही हो, तपाईँलाई चाहिँ बाटोमै भेट्छु है त। सो गाइज, अहिले चाहिँ यता हाम्रो यता जाँदैछौँ बुटोलतिर। उहिले कहाँ एउटा हाल्ने मोबाइल छ भाइ। यता के भन्छ बुटोलदेखि म डाइरेक्ट चौडा निक्लेर जान्छु। अहिले चाहिँ यो उतादेखि ताम नराम्रो बाटो, यो चाहिँ अब बुटोल जान्छ। यो सबलाई धेरै जसो गाडीहरू नि यतैदेखि जान्छन् क्या, त्यो धेरै बिग्रिएको नि त उताको बाटो, त्यही भएर यतै बाटो जान्छन्। भर्खर चाहिँ भिडियो अपलोड हाने एउटा मैले, हल्का न्युज फैलाइदिनु पर्ने, म आउँदैछु भनेर नवलपरासी। अनि त्यही अब जाँदैछु म चाहिँ। त्यही हो, तपाईँलाई चाहिँ बुटोलमै भेटौँला है। सो अहिले चाहिँ यता बेलसदेखि यो यता पुलदेखि उता बेलस कान्छन् चाहिँ यता हाम्रो चाहिँ बुटोलतर्फ जाँदैछौँ। यहाँ चाहिँ यस्तै छ, अनि यता अनि यस्तै। ओहो, तारमा छैन क्या हो। हाम्रोतिरको बाटो जत्रो त यो त यहाँको माथिको मात्र हो यार। कस्तो है होइन, त्यो म लाइट ल्याउन बिर्सेको यार, पोपट भइदिएर नि त। अब राति हुन थालिसक्यो, लाइट साइट छैन, कसरी जाने हो, जङ्गल छ यार उता त, भेजा भइन्छ यार गाइजहरू यार, के गर्ने। अनि खतरनाक खतरनाक होइन। ओ। घुमी फेरि आउँदैन। ओए ओए ओए, चेन फुस्क्यो, चुट्यो। म त चुटेँ, म त सुरुमा चुटे जस्तो देखेको थिएँ यार। नौडा चिल्लो लाग्छ हेर्नु है अब। चिल्लो मतलब तेल के यार गाइजहरू, बुझ्नु न यार त्यति यार। को कोले त कमेन्ट गर्नु पनि भइसक्यो होला यार, चिल्लो होइन कि तेलो भन्ने। ओए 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 ओए, गयो भनेको थिएँ यार। ओए। ओए ओए।
औडा यति दुःख चाहिँ गर्नुपर्छ है यति चलाउनलाई। मान्छेलेहरूले भन्छ नि त, किन यति टाढा जान्छ साइकलमा, नवलपरासी नवलपरासी भन्छन्। आफ्नो मनको आँट हो क्या गाइजहरू, मनको आँट हुन्छ नि, त्यो मनको आँटलाई बाहिर देखाउनु पनि पर्छ क्या। आँट कतिको छ, गर्न सक्छ कि गर्न सक्दैन भन्ने हुनुपर्छ क्या। त्यो घर बस्यो यस्तो गर्नुभन्दा त गाडीमै जान्छु, यो गर्छु ऊ गर्छु भन्छन् कि मान्छेले। मान्छेले त के भने आफ्नै घरकोले पनि भन्छन्, साइकलमा किन जाँदैछस्, दुःख मात्र हुन्छ, टाढा खा, राति हुन्छ भन्छन् कि। अब मम्मीले केही भन्नुहुन्न, जा भनेपछि जा भन। त्यही हो के अरे एरोप्लेन जस्तो आवाज आइरहेको थियो कानमा। ओइ यहाँ त हजुर भाइ। ओइ बल्ल बुटोल आइह, बुटोलदेखि 18 किलोमिटर छ, 18 हो कि 20 किलोमिटर कति टाढा हो कति टाढा। माचिस घुम्ने। ओए बाटोमै यस्तो है। ए भाइ बहिनीहरू पढ्दै छन्। आया ओए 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 यहाँ त तार छ बे। ओए कस्तो यतादेखि आइदिएर आयो, स्लिप खाइदिएर आयो नि त। स्लिप नखाउन पर्ने हो, स्लिप खाइदियो। ती टानिदिन्छ नि यार। अब त्यही हो, तपाईँलाई बुटोलतिर घर भेट्छु है त। सो अहिले चाहिँ यता तिनहुँ पुलमा आयो न, मतलब तिनहुँ पुल भनेपछि यता चाहिँ यो बाटो को कोले चिन्नुहुन्छ थाहा कि थाहा छैन होला। त्यही हो, लास्टै गाह्रो भइसक्यो अरे यहाँसम्मै। के हो गाडीमा जानुपर्छ क्या, त्यही जान्न साइकलमै जाने हो। आज चाहिँ बजार लागेको छ यतातिर चाहिँ, उता पुरै ठुलो छ, उता यहाँ तल बजार लागेको छ। अब त्यही तपाईँलाई चाहिँ म चौडा चोक्सिम गएर भेट्छु है। ओ भाइ चौडा चोक्सिम गएर भेट्छु है त। सो अहिले चाहिँ चौडा आइसकेँ म चाहिँ। त्यही हो। ओइ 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 ओइ।
यो बाटो रन्किन पर्छ यार, हरि बना भन्छन्। त्यही अब तपाईँलाई चाहिँ अलिअलि भेट्छु है त म। सो अहिले चाहिँ यता के भन्छ यो ठाउँको यस्तो राम्रो यार, यस्तो बवाल छ यहाँ चाहिँ यार। के भन्ने त्यो के भन्ने छ यहाँ चाहिँ। यहाँ बाटो बनिरहेको छ अहिले। यो अब यहाँ बाटोमा हिँडिरहेको। अस्ति नै पुलिसले गाली गरिरहेको थियो होइन, त्यही हो। अब किन गाली गर्ने, अहिले पुलिसको अगाडि साइकलमा हेलमेट लाएर हिँडिरहेको त कसले के गर्न सक्छ। आहा, अब त्यही हो, तपाईँलाई बाटो बाटोमा भेट्छु। बाटो चाहिँ राम्रै छ होइन, धेरै भ्लग पनि किन बनाउनु, धेरै लास्टै चाक पोलिसकेको कि मेरो चाहिँ लास्ट लास्ट चाहिँ चाक। त्यही हो, जान्छौँ हाम्रो चाहिँ। अब तपाईँलाई बाटोमा भेट्छु है त। यो म चाहिँ आपतमा परेँ होइन, माथिदेखि जाने अरे, आनन्दले चलाइदिन्छ नि यार तिमीहरूको दाईहरू आउँदा के को टेन्सन हुन्छ। ओए ओए, खाल्टो देखेर त डर लाग्यो यार एकैचोटि, साइको हानिदिरहेको त। बट अब माथिदेखि ओइ उखुको जुस हानिदिनु पर्छ क्या अरे एक गिलास। यो उहिले दिँदै यता जाने र उखुको जुस हानिदिउँ है त ल गाइजहरू। त्यही तपाईँलाई उखुको जुस खाँदै भेट्छु है त। ठुलोलाई 70 हो, यसलाई 40। एउटा बनाइदिनु न त 40को यार, धेरै किन खाने र। सो गाइजहरू चाहिँ हेर्दा हाम्रो यता कहाँ हो कहाँ हो थाहै नै छैन, कता हो कता कहाँ छ होइन। त्यही हो, कता गइन्छ हेरौँ। म चाहिँ एक फेरि यतातिर एउटा के पिकनिक खाने ठाउँ जस्तो के छ होइन, यता चाहिँ पिकनिक खाने ठाउँ समथिङ केही केही छ होइन। म बहुत सानो हुँदा क्या, अनि कति भन्दा नि कति भन्दा 3-4 या 4-5 क्लासमा हुँदाखेरि यहाँ एक फेर आएको थिएँ होइन। दिदीको घरतिरको चाहिँ नयाँ वर्षको पिकनिक यति मनाउन आउनुभएको थियो। अनि त्यो दिन चाहिँ मम्मीहरू मामाहरू चाहिँ स्विमिङ पुल जानुभएको थियो होइन। अनि फेरि म चाहिँ मिनासँग यतादेखि हो यतादेखि कता बाटो छ होइन, त्यहाँ पिकनिक खाने ठाउँ ठिक ठिकै छ, त्यस्तो राम्रो नि, यस्तो झुप्री झुप्री टाइपको के के छ होइन, छ राम्रै छ ठिकठाक। अनि यो अब चाहन्छु कति टाढा थाहै छैन गाइजहरू। यो कुन ठाउँ हो यो, यसो कमेन्ट हानिदिउँ त, कमेन्ट डाउन बिलो गाइज होइन। लास्टै गाह्रो हुने कि फेरि यार, एनर्जी नै छैन कि। भर्खर त्यहाँ पानी सानी किन्न पर्ने अरे, एउटा बोतल भने पानी किन्न पर्ने हो, एउटा थकै लाग्छ नि त। बल्ल यहाँ आइयो जस्तो भइरह यार। अझै 15-10 किलोमिटर त छ होला अझै, अझै न अझै त छ के। आनन्दले यस्तै जाने हो। उयो चस्मा कहाँ राखेँ बे? ए म त फङरङै परेँ क्या रे अहिले त। चस्मा त माथि राखेको थिएँ, हातमा नि हेर्छु छैन, गोजामा नि फुल्ले छैन, अनि चक परेँ। माथिदेखि किन हिँडे छैनन् बे यिनीहरू? उताको यताको त यो बाटो ठिकै हो, उताको चाहिँ किन हिँडे छैनन्? म जानुहुन्थ्यो फेरि यो अब लेन के क्रस गर्ने होइन। भयो त मान्छेहरू, ए गाडीहरू थियो नि त, कस्तो कस्तो छ। यो 1 2 1 2 2 गर्ने हिँड्ने। भ्लग बनाउँदा झन् गाह्रो हुने के गाइजहरू, भ्लग बनायो भने बोल्न पर्ने, बोल्दाखेरि सास फेरिन्छ नि त, धेरै थकै हुन्छ। त्यसले गर्दा हिँड्नै नसक्ने, निकै एनर्जी खतम गरिदिन्छ यसले। बोल्ने नै एउटा त्यो हुन्छ नि, फ्याँ फ्याँ पार्छ। त्यही भएर ओ यार यस्तो लङ्गडा सङ्गलाडी हुन्छ न, यस्तो यो फ्याँ फ्याँ पारिदिन्छ। त्यही भएर म चाहिँ आज धेरै भ्लग चाहिँ बनाएको नि छैन, माइन्ड नगरिदिनु होला। अरू दिन ठिक ठिकै आउँछ भ्लग। आज नि त्यस्तो छोटो मिठो त हुन्न होला, राम्रो बब्बाल राम्रो हुन्छ धेरै, तर मिठोवाला हुन्छ होइन। अब त्यही हो, तपाईँहरूलाई हल्का उतैतिर गएर भेट्छु है त।
ओइ, thank you दाइ। यस्तो चस्मा पछि लेन्स झरेछ। ओइ, काटेँ काटेर खुब दूर भएछ न। कहाँ हो यो यार राख्ने? त्यो बाहिरदेखि त होला न, होइन र? अड्डियो यति हो र होइन होला। सक्नुहुन्छ यहाँ पुल दबेको र मलाई चाहिँ अहिले पनौती ल्याइसकेको छ। पानी पऱ्यो यार गाइजहरू, के गर्ने हो यस्तो। उहाँ नास्ता पसल जस्तो के खाऊ न, त्यही जान्छु। अनि अब यसमा उस माग्छु र यसो भोक पनि लाग्यो, एक दुईवटा बिस्कुट या के हुन्छ यसो खानु पऱ्यो है त। ल सुवल चाहिँ त यहाँ दाइको होटलमा आएको यहाँ बाटोमा। त्यो पानीले चाहिँ यहाँ बिजोग हानिसकेको छ मलाई। के हो भर्खरसम्म बेग चलिरहेको थियो, भर्खर सानो आइदियो त यहाँ स्प्राइट किन्नु। अब यसो खान्छ अनि यसो बसेर जानु पऱ्यो यार। पानी के हो पर्ला पर्ला पर्दैन क्या,